नमस्कार, विशेष सन्दर्भमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर विष्णुहरि नेपाल। उहाँ परराष्ट्रविद तथा पूर्व राजदूत हुनुहुन्छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले बडो बहसको विषय बनेको दुईवटा विषय, एउटा हाम्रो प्रधानमन्त्रीको अभिव्यक्ति, अर्को सबैभन्दा ठुलो पार्टीको सभापतिको भारत भ्रमणको सन्दर्भ।
हजुर।
भारत भ्रमणको सन्दर्भ चाहिँ अलिकति तातो भएको कारणले भारतमा रवि लामिछानेलाई जुन किसिमको स्वागत सत्कारदेखि लिएर उहाँको उच्च स्तरीय भेटवार्तामा जे जे दृश्यहरू देखिए त्यसले के सङ्केत गरिरहेको देख्नुभयो यहाँले?
हजुर। यो के भने युगान्तकारी परिवर्तन भनेको अहिलेको जेनजी विद्रोह आन्दोलन विश्वमा एउटा नेपालको इतिहास चाहिँ नि अर्कै स्वर्ण अक्षरले लेखियो। बङ्गलादेशमा त्यस्तो भएन, अरू राष्ट्रहरूमा पनि भएन। अब भारत र नेपाल हामी मतलब तिनतिरबाट 1880 किलोमिटर खुला सिमाना रहेको र चाहिँ नि भनौँ न भारतको लागि नेपाल र नेपालको लागि भारत, यो दुईवटा देशहरू चाहिँ एक अर्कामा नभई नहुने दुईवटा प्रगाढ छिमेकी राष्ट्रहरू। अब यो जेनजी विद्रोहपछि अब जुन हाम्रो देशमा उसको जनमत प्राप्त भयो, अब त्यो चाहिँ विश्वकै लागि एउटा आश्चर्यजनक उपलब्धि आयो। र भारतमै पनि जेनजी विद्रोहको लागि धेरै ठाउँमा मतलब चाहिने सुरुवातहरू भाजपाकै विरुद्ध पनि नभएका होइनन्। मणिपालदेखि लिएर थुप्रै ठाउँहरूमा माथि चाहिँ विद्रोहहरू सुरु भएको अवस्था थियो।
अहिले पनि कक्रोच जनता पार्टीको
अहिले पनि त्यो लगभग छ भनौँ न। त्यसो भएको हुनाले चाहिँ यो मतलब चाहिँ नि अत्यन्त महत्त्वपूर्ण 21औँ शताब्दीकै नेपालको इतिहासको अत्यन्तै महत्त्वपूर्ण एउटा परिवर्तन र त्यसको संवाहक अब तपाईँहरू युवाहरू हुनुपर्छ भनेर जनताले पुराना पुराना बलिदान गरेका नेताहरू, पुराना पुराना खारिएका पार्टीहरू, संस्थागत एउटा राजनीतिक संस्कारमा बलिदान गरेकै पनि र योगदान गरेकै पनि नेताहरूलाई समेत अब तपाईँहरू अहिले पर्खिनुहोस्, अब हेर्नुपर्छ भनेर जसरी मतलब चाहिँ जेनजी विद्रोहले चाहिँ एउटा उपलब्धि चाहिँ रवि हाम्रो लामिछानेको नेतृत्वको पार्टी र प्रधानमन्त्री बालेन शाहले चाहिँ पछि गएर त्यसलाई एउटा मतलब वरिष्ठ नेताको रूपमा दुईवटा जुन एउटा शक्ति संयोजन, कर्मयोगको शक्ति संयोजन यता पूर्व मेयर वर्तमान प्रधानमन्त्री बालेनज्यूको र चाहिँ नि एउटा पीडाभित्र छटपटिएको एउटा नेतृत्व, कसैलाई मतलब कारवाही नै गर्नु थियो भने पनि एउटा पूर्व गृहमन्त्रीलाई त्यसरी चाहिँ नि एउटा ठाउँ ठाउँ सारी सारी त्यो पीडा यातना दिएको दृश्य जनताले देखेको थियो। र त्यो परिवर्तन आइसकेपछि भारतमा जाँदा मलाई लाग्छ कि यो भारतको लागि पनि विशेष अवसर हो कि चाहिँ नेपालको एउटा अहिलेको, किनभने नेपालसँग जति प्रगाढ सम्बन्ध भारतको, मोदीजीले नै भर्खर भन्नुभयो नि त, मतलब चाहिँ नि के भने विकास साझेदारीमा र सम्वर्धनको दृष्टिकोणले हामी चाहिँ नेपाल जति मतलब हाम्रो के भन्छ नि नेबर्स फर्स्ट, हामीलाई चाहिँ छिमेकी नै पहिलो नीतिमा चाहिँ नेपाल नै सब अग्रणी देश हो भनेर जुन भन्नुभयो, त्यो अवस्थाले गर्दा अहिले रविजीको चाहिँ नि भारत भ्रमणमा एउटा जुन देखियो हाम्रो राष्ट्रपाको अध्यक्षज्यूको भारत भ्रमणमा, मलाई अर्को एउटा सम्झना आयो तपाईँको यो प्रश्नमा, मतलब चाहिँ नि सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि त्यतिखेर कङ्ग्रेसको गभर्मेन्ट थियो र सुशील कोइरालाजी, गिरिजाप्रसाद कोइरालाजी हरूलाई जुन सम्मान अथवा राजा महेन्द्र, राजा वीरेन्द्रलाई जसरी सम्मान चाहिँ भारतमा प्राप्त हुन्थ्यो, अहिले यसो हेर्दाखेरि त अहिलेको युग अनुसारले होइन, किन महासचिव नै तपाईँलाई चाहिँ एयरपोर्टमा लिन आउनुभयो, एयरपोर्टमै भव्य स्वागत भयो।
छिमेक पहिलो नीति अन्तर्गत
अब त्यसपछि भाजपाको तपाईँको मुख्य कार्यालयमा जाँदा त हामीले देख्यौँ टेलिभिजनमा पुष्पवृष्टिसहित बाजागाजासहित, त्यो बाजागाजा चाहिँ भारतको एउटा विषय, एउटा सांस्कृतिक अङ्ग पनि रहेछ।
मुख्यालयमा त्यसै रेड कार्पेट।
म राजस्थानमा म र चाहिँ पूर्व राष्ट्रपतिज्यू धेरैचोटि उहाँ प्रमुख अतिथि, म चाहिँ जनस्तरमा विशिष्ट अतिथि, गेस्ट अफ अनर भनेर धेरैचोटि आमन्त्रण गरियो। भर्खरै पनि म राजस्थान गएको थिएँ। भारतमा एउटा त्यो संस्कार, त्यो बाजागाजा सहितको नृत्यहरू सहितको जुन एउटा संस्कार र पुष्पवृष्टि सबैभन्दा पनि राम्रो। अब त्यो देखेर जुन तहमा मतलब चाहिँ नि रविजी हाम्रो अध्यक्षजीलाई स्वागत गरियो, मलाई लाग्छ त्यो एउटा विशेष मतलब परिस्थिति हो र विशेष स्वागत समारोह हो।
भारतले यसपटक यत्तिको स्वागत दिनुको पछाडि चाहिँ नेपालसँगको सहकार्यको कोणबाट नेपाललाई हामीले नेपालसँग विगतमा भन्दा अझ ठुलो सहकार्य गर्नुपर्छ भन्ने हो कि त्यसभन्दा बाहेक हाम्रा लागि नेपाल अझ महत्त्वपूर्ण छ? अर्थात् हाम्रो कोणबाट हेर्दाखेरि हाम्रा राष्ट्रिय हित त हुने भइ नै हाले, भारतको कोणबाट हेर्दाखेरि भारतका राष्ट्रिय हित हुने भइहाले, तर यतिको सम्मान दिँदा पनि हामीले राष्ट्र हितका विषय चाहिँ कति उठाउन सक्यौँ र त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला। यस बिचमा तपाईँले त्यो चाहिँ के पाउनुभयो?
अनि यस्तो भयो नि त, तपाईँको पहिलो तपाईँको चाहिँ नि प्रक्षेपणमा भनौँ न भारतको दृष्टिकोणले अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय सम्बन्ध, क्षेत्रीय सम्बन्धहरू चाहिँ नि एक आपसमा चाहिँ उसको राष्ट्रिय हितमा, नेसनल इन्ट्रेस्ट भनिन्छ नि, उसको आबद्ध हुन्छन्। भारतले अब वैदेशिक सहयोग अथवा अन्तर्राष्ट्रिय सहयोग जति पनि नेपालमा आउँछ त्यो नेपालकै हितको लागि मात्रै भनेर त आउँदैन, उसको आफ्नो चाहिँ राष्ट्रिय स्वार्थ हुन्छ। जस्तो एमसिसी आयो, अनि अमेरिकाको एउटा चाहिँ यत्रो वर्षसम्म एमसिसी नआएको कुरा अमेरिकाको यसपालि आयो र त्यो एउटा उसको चाहिँ नि के भने राष्ट्रिय अन्तर्राष्ट्रिय त्यसको मतलब परिवेश र द्विपक्षीय सम्बन्धको अवस्था, त्यसलाई हेर्दाखेरि के भने युगान्तकारी परिवर्तनको निमित्त नेपाली जनताको उत्साह छ है यसमा। त्यसैले अब हामी पनि केही मतलब चाहिँ नि यसलाई चाहिँ परिवर्तनको आँखाले हेर्नुपर्छ र त्यो सम्बन्धलाई चाहिँ त्यसैको आधारबाट द्विपक्षीय हित र चाहिँ साझेदारी, त्यसमा भनेको छ म्युचुअल इन्ट्रेस्ट र चाहिँ विकासको चाहिँ नि समृद्धि भन्ने शब्द राखेको छ, समृद्धिको चाहिँ नि साझेदारी, त्यसलाई चाहिँ हितमा लगेर हामीले अझ उचाइमा लैजानुपर्छ भन्ने द्विपक्षीय सहयोगको बाटो भयो। अर्को तपाईँको दोस्रो पक्ष चाहिँ के भन्दाखेरि यसलाई चाहिँ भनौँ न यो मौकामा उसलाई खुसी पारेर पठाउँदाखेरि भारतले चाहिँ आफूले भनेको जस्तो कुराहरूमा चाहिँ नि फेरि अब कतिपय कुराहरू नउठाइदिँदाखेरि पनि राम्रो भइराखेको हुन्छ, कतिपय कुराहरू द्विपक्षीय सम्बन्धमा भनौँ न थाती राखेर अरू जल्दा बल्दा विषयहरूमा मात्रै वार्ता गर्ने अवस्थाहरू पनि आउँछ। अब ती कुराहरूमा चाहिँ थाती राखेर आर्थिक सहयोग मात्रै, कूटनैतिक सहयोग मात्रै, क्षेत्रीय सहयोग मात्रै, धार्मिक पर्यटन लगायतका कुराहरू मात्रै अथवा चाहिँ सांस्कृतिक प्रवर्धनका, हाम्रो त सम्बन्ध चाहिँ बहुआयामिक छ नि, मतलब पारिवारिक सम्बन्ध छ।
जस्तो मैले बिचमा रोकेँ,
त्यसैले त्यसलाई मैले यसलाई यसरी टुङ्ग्याउँछु तपाईँको दोस्रो पक्षलाई, त्यसलाई समेत आधार मानेर भने जब संसारमा राजनीतिक परिवर्तन हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, अनि उहाँहरूले भन्नुहुन्छ हामी अहिलेको अवस्थाबाट भन्दा हामी अझ अगाडि बढ्न चाहन्छौँ भन्ने उद्देश्य राखेर उहाँलाई त्यो गरेको प्रभाव दिन खालको एउटा परिस्थिति पनि हो।
उहाँको भ्रमणको पूर्व सन्ध्यामा सरकारका प्रवक्ताले दिएको एउटा अभिव्यक्ति त्यो के भने सभापतिजी भारत भ्रमणमा जाँदै हुनुहुन्छ तर त्यससँग सरकारको कुनै पनि मतलब छैन, अर्थात् त्यो जोडिँदैन, सरकारसँग जोडिँदैन, पार्टी सभापतिको हैसियतमा उहाँ जाँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। सुरुमा सरकार केही यो सीमामा कर लगाउनेदेखि लिएर केही केही विषयका कारणले भारतसँगको सम्बन्ध ठिकठाक छैन कि भन्ने कोणबाट सत्तारूढ सांसदहरूले नै प्रश्न उठाएको अवस्थामा अहिलेको यो भ्रमणले नरेन्द्र मोदीसँग पनि भेट भयो, त्यो पार्टी टु पार्टी सम्बन्ध जस्तो मात्रै पनि देखिएन। मोदीसँग पनि भेट भइसक्दाखेरि यसले जो आशंका गरिएको थियो भारतसँगको सम्बन्ध खस्कियो भन्ने विषयमा त्यसलाई प्राण दिने काम गर्छ कि त्यसमा खासै केही प्रगति हुन सक्थ्यो?
अनि यसलाई प्राण दिने काम गर्छ तपाईँकै शब्दमा। किन भन्नुहुन्छ भने तर अब देशको सबभन्दा ठुलो पार्टीको सभापति अनि वैदेशिक भ्रमणमा गयो नि जाने भनेको त्यो सरकारसँग गाँसिएको हुन्छ। त्यसमाथि तपाईँको 2/3 मतलब चाहिँ नि सङ्ख्याले शक्तिशाली सरकार भएको बेलामा।
गाँसिनु पर्ने हो, तर सरकारको प्रवक्ताको अभिव्यक्तिले
होइन होइन होइन, प्रवक्ताको अभिव्यक्ति मैले यसरी विश्लेषण गर्छु कि चाहिँ नि किन भन्दाखेरि तपाईँको त्यो सरकार र चाहिँ नि पार्टी जोडिएको हुन्छ।
ओके
किन नीति सरकारले कार्यक्रम चलाउनु भने 100 प्रतिज्ञाहरू चाहिँ नि आएनन् होइन, त्यो पार्टीकै घोषणा अनुसार त सरकार चलिरहेछ।
पार्टीकै घोषणापत्रको आधार
अनि दोस्रो पक्ष किनभने प्रधानमन्त्रीलाई निमन्त्रणा दिनको लागि भारतीय सचिव आउनु हुनेवाला थियो, तर त्यसमा के भने पत्र हस्तान्तरणको प्रोटोकलको विषय र अलि पछि प्रधानमन्त्रीज्यूले चाहिँ अब अहिले तुरुन्तै मलाई यो देशको राष्ट्रिय मुद्दाहरू बढी प्राथमिकता छ, समय मेरो असाध्यै चाहिँ नि बलवान छ, मैले चाहिँ खट्नुपर्छ, पहिला राष्ट्रलाई एउटा ट्र्याकमा ल्याउनु पर्छ, त्यो ल्याइसकेपछि म अन्तर्राष्ट्रिय सम्बन्धमा अन्तर्राष्ट्रिय भ्रमणमा जान्छु भनेर प्रधानमन्त्रीको मतलब चाहिँ अभिव्यक्ति आइसकेपछि अनिखेरि के भयो भने त्यो भ्रमण अहिले स्थगित भयो। प्रधानमन्त्रीको भ्रमण स्थगित भएपछि पार्टी सभापति जानुभएपछि यो तपाईँले शब्द चाहिँ के भयो भने यो भारत नेपाल सम्बन्धको अब त्यो 100 रुपियाँको भन्सार अहिले कुरा अलिकति छुनु हो होइन, अब चाहिँ नि त्यो त राम्रो थियो, वास्तवमा अहिलेको पनि होइन नि, त्यो त पहिल्यैदेखि थियो, लागु मात्रै नभएको हो होइन। अहिले फेरि 500 भयो भन्ने सुनेको छु होइन।
हाम्रो कोणबाट हेर्दाखेरि त्यसमा प्रश्नै रहेन, तर भारतले, भारतीय व्यवसायहरूले प्रश्न गर्दाखेरि
होइन त्यस्तो हुँदो रहेछ। म भर्खरै त्यो उहाँ गएको थिएँ, जोगबनीतिर गएको थिएँ, काकरभित्ता गएको थिएँ। तपाईँको चाहिँ त कस्तो भने त्यो बजार त र चाहिँ जम्मै नेपालीहरूले मात्रै भरिभराउ भएको बजार है, सबै नेपालीहरूकै लागि मात्रै।
नेपालीहरूकै लागि खुलेका बजारहरू छन्।
त्यो भएपछि त्यहाँ व्यापारीहरूले अलिकति आवाज उठाउनु भयो, अनि सरकारले पनि त्यो व्यापारीहरूको आवाज सुन्नु पर्यो। त्यो मतलब भन्सार त्यो लागू गर्नु त राम्रो कुरा थियो नि, त्यो राम्रो कुरा हो। किनभने सानो सानो वस्तुहरूमा नत्र कहाँबाट सरकारले यत्रो मतलब चाहिँ नि भनौँ न एम्बिसियस बजेट ल्याएको छ, यत्रो ठुलो बजेट ल्याएको छ, उसले राजस्व चाहिँ सङ्कलन गर्न सकेन भने त तपाईँको चाहिँ नि त्यो झन् भनौँ न झन्डै त्यत्रो 6 खर्ब जतिको ऋण त कहाँबाट तिर्ने त होइन। त्यो ऋण तिरेर चाहिँ नि अहिले कर्मचारीहरूलाई तलब ऋण लिएर एक किसिमले कर्मचारीहरूलाई तलब दिइराखेको छ, बढाइरहेको छ, 20% वृद्धि छ। त्यो राजस्व बढाउनु पर्ने भएको हुनाले राज्यले मलाई लाग्छ त्यो गर्नु चाहिँ त्यसलाई अलिक कडाइ गर्नु राम्रो कुरा हो र त्यो गर्नुपर्छ। र अब अहिले मैले भर्खरै सुनेको छु 100 रुपियाँबाट 500 भयो भन्ने सुनेको छु, तर जुन नीति लिए पनि त्यसले सहित आधार हुँदा तपाईँको चाहिँ नि अहिलेको विश्लेषण हुँदाखेरि अलिकति अलि बाहिर चर्चा थियो के हो खटपट। फेरि त्यही बेलामा उता त्यो लिपुलेकबाट सडक चाहिँ नि खोल्ने उता चाहिँ नि के अरे त्यो मात्रै नभएर त्यो दुईवटा तपाईँले भन्नुभएको कुरा मात्रै नभएर उतापट्टि तपाईँको यो लिपुलेकको बाटो खोलेर मानसरोवर जाने जुनदेखि 6 महिनालाई अगस्तसम्म भन्ने कुराहरू आइसकेपछि पनि चाहिँ नि त्यसको चाहिँ नि डिप्लोमेटिक नोट, एउटा कूटनैतिक चाहिँ नि पत्र जुन चाहिँ नि दुइटै देशलाई, भारतलाई र चिनलाई नेपालले पठाएको थियो, त्यो चाहिँ त्यसले समेत आधार मानेर अलिकति सम्बन्ध केही भएको हो कि किन विदेश सचिवको मतलब नेपाल भ्रमण पनि स्थगित भयो, त्यसले गर्दा तपाईँले भन्नुभएको कुरा अलि हो कि जस्तो लागेको थियो।
लिपु पासको विषय, कैलाश मानसरोवर जाने।
यसको सम्पूर्ण कुराको क्षतिपूर्ति र चाहिँ नि पहल चाहिँ नि अहिले हाम्रो राष्ट्रसभाको सभापति भारत भ्रमणमा जुन जानुभएको छ त्यो सबै चाहिँ नि पुरा भएको छ।
अघि यहाँले पनि भन्नुभयो कि यो जो सीमाको विषयवस्तु अहिले उठिरहेको छ, सीमाको विषयवस्तु कैलाश मानसरोवर गइसके पश्चात यो एउटा राष्ट्रिय हितको विषय एउटा भइहाल्यो।
हजुर।
सम्झौता र कुराकानी गर्ने सन्दर्भमा अहिले सम्झौता त हुँदैन, कुराकानी गर्ने सन्दर्भमा कहिलेकाहीँ केही विषय नबोलिदिँदा पनि राम्रो हुन्छ कि भन्ने कोणबाट जो भन्नुभयो नि, आजको दिनमा चाहिँ नेपालमा सीमाको विषयमा उता बाटो बनाएको छ, यता संसदमा विपक्षीहरूले प्रधानमन्त्रीको जवाब मागिरहेका छन्, संसदमा गएर हामीले भारतको जमिन मिचेका छौँ भन्ने कोणबाट उहाँले अभिव्यक्ति दिनुभएको छ। यस्ता व्यक्तिहरू अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ र ठुलो पार्टीको नेतृत्व गरिरहनु भएको छ। बालेन शाह काठमाडौँको मेयर हुँदाखेरि कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँग्ने, रवि लामिछाने टेलिभिजनमा हुँदाखेरि कार्यक्रमको पर्दामा ग्रेटर नेपालको नक्सा टाँग्ने, त्यस्ता व्यक्तिहरू सरकारमा भएको बेलामा र यस्तो ऐतिहासिक अवसर आएको बेलामा त्यस्ता विषयहरू उठ्नु पर्थ्यो।
हिजोसम्म भएको भेटमा त्यो विषय उठ्दै उठेन। आज प्रधानमन्त्री मोदीसँगको भेटमा उठ्यो कि उठेन त्यो बिस्तारै आउँदै गर्ला। यो उठ्नु पर्थ्यो कि थाती राखेर अघि बढ्नुपर्ने विषय थियो?
होइन, मैले यो त कहाँ थाती राखेर अगाडि प्रधानमन्त्रीले त्यसो भन्नुभएकै छैन। प्रधानमन्त्रीले हाम्रो सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा सबै जति ठाउँमा सीमा विवादहरू छ भारतसँग, त्यो चाहिँ नि हामी औपचारिक रूपमा मौका पऱ्यो भने बेलायतको समेत 1816 को सुगौली सन्धिमा बेलायत चाहिँ ब्रिटिस मतलब इन्डियासँग सही गरेको हुनाले त्योसँग चाहिँ नि लाई समेत चाहिँ वार्तामा बोलाएर अथवा चिनसँग त नेपालले त चिनलाई पनि माने स्पष्ट रूपमा चाहिँ समावेश गर्नुपर्छ भनेर चाहिँ भनेको छ। तपाईँलाई त थाहा छ, मतलब चाहिँ सन् 1962देखि यो कालापानीमा यो चाहिँ भारतीय फौज बसेको हो। त्योभन्दा जुन चिन र चाहिँ भारतको लडाइँ भयो नि 62को, त्यसमा भारतको नराम्रो हार भयो। हार भएपछि अनि त्यो चाहिँ कालापानी कस्तो स्ट्राटेजिक पोइन्ट रहेछ भने रणनैतिक बिन्दु रहेछ, सामरिक बिन्दु रहेछ अझ स्पष्ट शब्दमा भने त्यो चाहिँ फौजहरू फर्केर कि भारतै फर्किनु पर्ने भयो, सीमामा बस्नुलाई त्यो ठाउँ रहेछ। र चाहिँ जवाहरलाल नेहरूले लडाइँ हारिसकेपछि त्यहाँ सैन्य चाहिँ राख्न पाऊँ भनेर राजा महेन्द्रसँग वार्ता गरेको रहेछ।
भनेपछि
वार्ता भइसकेपछि राजा महेन्द्रले पनि एउटा सकारात्मक, भारत त हाम्रो नजिकको छिमेकी हो नि त, सकारात्मक दृष्टिकोण राखेर ल यहाँ चाहिँ तपाईँहरू बस्नुहोस् केही समयको लागि भनेको रहेछ। 62देखि बस्दा बस्दा त अहिले पछिसम्म हाम्रो चाहिँ संविधानमा नक्सा नआउन्जेलसम्म त उत्तराखण्डको चाहिँ नि भाग भनेर भारतले चाहिँ नि त्यसलाई लखेट्दै लग्यो होइन।
सडकै बनाइसक्यो,
लगिसकेपछि तर हामीसँग चाहिँ काली नदी जुन छ 1816को सुगौली सन्धिपछि त्यस लिम्पियाधुराको स्रोत, काली नदीको स्रोत माथि लिम्पियाधुरा हो। अब अहिले भारतीय तर्फबाट चाहिँ के भइरहेछ भने तपाईँको एउटा कालीको मन्दिर तल कालापानी भन्नेको ब्यारेकको नजिकै कालीको मन्दिर बनाएर त्यो नदीलाई चाहिँ एउटा खोलालाई काली नदी भनेर त्यसलाई सिमाना मानेर भारत त्यहाँ प्रवेश गरेर ठाउँ जग्गा मतलब ओगटेर बस्नु खोजिरहेछ होइन। त्यो भारतलाई पनि थाहा छ है। तर वास्तविक रूपमा के भने हाम्रो प्रमाणहरू चाहिँ तपाईँको 1816को सुगौली सन्धिपछि तयार भएको नक्सा 1827मा नक्सा छ, 1853मा नक्सा छ, 1879को नक्सा छ। अरू चाहिँ तपाईँको जम्मा यो ब्रिटिस म्युजियममा, किन प्रधानमन्त्रीले त्यो भन्नुभएको भने बेलायतको ब्रिटिस म्युजियममा नक्सा, ती नक्साहरू छन्। अर्को लाइब्रेरी अफ कङ्ग्रेसको चाहिँ अमेरिकाको मतलब लाइब्रेरीमा ती नक्साहरू छन्। त्यस कारणले चाहिँ प्रधानमन्त्रीले त्यो कुरा उठाउनु भएको हुन सक्नुपर्छ। र त्यसैले चाहिँ अब यसरी सुरु भएको हाम्रो थुप्रै प्रमाणहरू 2018 सालमा भैरव विशाल नै ले भन्नुभयो नि, त्यहाँ चाहिँ त्यसपछि तपाईँको त्यहाँबाट गएर त्यतापट्टिको पास सबै गाउँहरूमा त्यो तिरो तिरेको भोटर लिस्टहरू तयार गरेको सबै प्रमाणहरू हामीसँग छ।
हो, जनगणनै गरेको भनेर
भारतले चाहिँ सन् 1994 बिचरा हामीले बोल्नुपर्ने भाषा उनले चाहिँ नि के भन्छ भने 1954देखि हामीले त्यहाँबाट लग्यो, 1954भन्दा पनि अगाडिदेखि पनि गइरहेको थियो।
हाम्रो छ।
त्यसलाई चाहिँ के भने एउटा कुरो यो उसको नक्सामा हाले तापनि, उत्तराखण्डको नक्सामा हाले तापनि भारतले के भनेको छ भने हामी तैपनि भारत नेपालसँग बसेर चाहिँ नि हामी वार्ता गर्न तयार छौँ भनेर भन्नुभएको छ। तर एउटा महत्त्वपूर्ण कुरा मैले तपाईँलाई यसमा के भन्नुपर्छ भनेदेखि त्यसो भने तापनि तपाईँको यो चाहिँ जुन अब तपाईँले लिपुलेख कालापानीबाटै कुरा उठाइहाल्नुभयो, त्यो चाहिँ कसरी चाहिँ सुरु भयो भने मोदीजी सत्तामा आउनु भएपछि सन् 2014मा चाहिँ सुषमा स्वराज विदेश मन्त्री हुनुभयो। अहिले मात्रै हामी जब तातो पर्छ अनि मात्रै हामी कहाँ चर्चा हुन्छ क्या। यो त भारत त लगातार लागिरहेछ। लगातार कसरी लागिरहेछ भने 2014मा चाहिँ त्यो सुषमा स्वराजजीले चाहिँ शिलान्यास गर्नुभयो त्यो सडकको। अनि त्यो बेला पनि नेपालले आवाज त उठायो, तर चाहिँ नि के भने लिपुलेख खोल्ने कतिखेर भन्ने भयो। मैले यसमा अलिक टाइमले तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। किन भन्दाखेरि तपाईँको त्यो लिपुलेख खोल्ने कसरी भयो भने सन् 2015मा चाहिँ नि यो चाहिँ नि मे 15 तारिकको दिन हामी कहाँ 12 तारिकको दिन भुइँचालो, ठुलो भुइँचालो, विशाल भुइँचालो गएको बेलामा मोदीजी तपाईँको उता जानुभयो, बेजिङ जानुभयो। बेजिङ गएको बेलामा मे 15 को दिन चाहिँ तपाईँको सी जिनपिङ र मोदीजीको बिचमा वार्ता गरेर पहिला यो नाथुला पास भन्ने छ यता सिक्किमबाट है, त्यो पनि सिजनल हो होइन।
हो,
12 महिना चल्दैन र लिपुलेख पनि खोल्ने भनेर नेपाललाई नसोधिकन त्यो चाहिँ नि तपाईँको सम्झौता भयो। त्यसको विरोध गर्यो नेपालले। तर चाहिँ नि यो चाहिँ के भने त्यो एउटा महत्त्वपूर्ण के छ कुरा भने सुगौली सन्धि अनुसार त त्यो लिपुलेख कालापानी त भारतको भूमि नै होइन, भारतसँग सम्बन्धै छैन त्यो।
होइन,
भारतसँग सम्बन्ध हुनु किनभने काली नदी सिमाना भइसकेपछि त सिमानाको उतापट्टिको भाग भारतको भयो, यतापट्टिको भाग त चिनसँग पानी ढलो जति हुन्छ नि माथि लिपुलेखमा, त्यो पानी ढलो यता नेपाल हो, पानी ढलो उता चिन हो।
पूर्वपट्टि नेपाल भयो।
त्यसैले भारतसँग त त्यो लिपुलेख त सम्बन्धै छैन। अनि त्यसो भएको हुनाले तर चाहिँ सम्बन्ध यदि त्रिपक्षीय हुनु पर्यो भने माथि मुहानमा हुनसक्छ।
ओके
माथि चाहिँ नि तपाईँको लिम्पियाधुराको उतापट्टिको चाहिँ मुहानको चिनको भाग पनि भयो, भारतको पनि भाग भयो। हामीले त सुगौली सन्धि अनुसारलाई मानेका छौँ अहिले, त्योभन्दा ठुलो दाबी गर्नु पर्यो भने त पछाडिको कुरा हुन्छ होइन। त्यसो भएको हुनाले यो अवस्था हेर्दाखेरि तपाईँको सिमाना सम्बन्धी अहिलेको जल्दो बल्दो कुरो चाहिँ नि त्यो कालापानी लिपुलेख र चाहिँ ऊ हो। र यसमा पनि दुईवटा कुरा छ। यो कालापानी लिपुलेख र लिम्पियाधुरा चाहिँ हाम्रो बोर्डर कन्फ्लिक्ट हो, द्वन्द्व हो।
ओके,
किनभने उसले पनि हाम्रो भन्छ, हाम्रो दाबी गर्छ, दुई ठाउँमा छ कन्फ्लिक्ट, द्वन्द्व। यो त्यसैले चाहिँ अस्ति प्रधानमन्त्रीले जो तपाईँले पक्कै सोध्नु होला, प्रधानमन्त्रीको चाहिँ उसमा संसदमा बोलेको कुरा म त्यसको पछि व्याख्या गर्छु। तर त्यसमा अर्को चाहिँ के छ, द्वन्द्वै भएको ठाउँ चाहिँ कहाँ छ भने सुस्तामा। एसडी मुनिले भन्नुभयो नि, एसडी मुनिले त्यो सुस्तामा पनि नेपालको भारतको भूमि चाहिँ मिचिया छ भन्नुभयो नि। त्यो भने के भने त्यो नदीको बहावले, त्यो नदीको बहावले चाहिँ तपाईँको चाहिँ नि नदी उताबाट बगिसकेपछि भाग चाहिँ नि यतापट्टि चाहिँ नेपालमा पर्ने हुन्छ।
यसमै ठ्याक्क मैले जोडेँ हिजोमा
ल ठ्याक्कै चाहिँ नि सिमानाको बारेमा यसरी चाहिँ नि कुरा नहुनु माने नहुँदाखेरि अब मलाई लाग्छ यो कुरा नभई छोड्ने कुरो छैन। अब मोदीजीसँग वार्ता कसरी भएको छ, अब रविजीको मैले झुस्स त हेरेको थिएँ, मैले अहिले इन्डियन मिडिया पनि हेरेको थिएँ, तर यहाँ आइसकेको छ अहिले हामीले यो वार्ता गर्दा गर्दै त्यहाँ चाहिँ त्यही भन्नुभयो। मोदीजीले लेख्नुभएको ट्विटरको स्ट्याटस पनि म तपाईँको आउँदा पढेर आएको छु र त्यसमा त्यही लेख्नु भएको छ, द्विपक्षीय समृद्धि गर्ने र भारत नै हाम्रो विकास साझेदारीमा सबभन्दा महत्त्वपूर्ण देश हो र चाहिँ हाम्रो छिमेकी नै पहिलो भन्ने कुरोमा नेपाल बराबर हाम्रो अर्को कुनै छिमेकी छैन भनेर लेख्नु भएको छ।
त्यसमा त दुवै पक्षको कसरी पनि मिल्यो भने भ्रमणको ठ्याक्कै त्यसै दिन रवि लामिछानेले एउटा हिन्दुस्तान टाइम्समा एउटा आर्टिकल लेख्नुभयो, त्यसमा सहकार्यका विभिन्न आयामहरूबारे उल्लेख गरिएको छ।
हो।
अघि यहाँले ठ्याक्क जोड्नुभयो जो सुस्ताको विषय र एसडी मुनिको विषय, धन्यवाद बालेन शाह तिमीले यति भए पनि बोलिदियो भन्ने कोणबाट उहाँले लेख्नुभयो।
हो।
र हिजो मात्र भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालसँग 98% भूमिको नापजोखदेखि लिएर जे जे हुनुपर्ने हो सबै समाधान भइसकेको छ, 98% विवाद छैन, 2% छ। 2% भनेको गण्डक नदी र त्यसको धार परिवर्तन भएका कारणले सिर्जित समस्या अर्थात् सुस्ताको समस्यालाई उहाँले देखाउन खोज्नुभयो। तर त्यो 2% भित्र हाम्रो पूर्वको पशुपति नगर लगायतका क्षेत्रमा केही देखिएको विवाद, पश्चिममा गड्डा चौकीदेखि लिएर उता लिपुलेक लिम्पियाधुराको विषय समावेश गर्नु भएन, अर्थात् 98% को समाधान भएको विषय देखाउन खोज्नुभयो। त्यसको रणनीतिक अर्थ चाहिँ के हो त?
यसको रणनीतिक अर्थ के छ भन्दाखेरि मैले भने नि द्वन्द्व, मतलब सीमा द्वन्द्व, बोर्डर कन्फ्लिक्ट, मतलब हाम्रो कालापानी, लिम्पियाधुरा र लिपुलेख र सुस्ता दुईटा यो हाम्रो द्वन्द्वमा पर्छ। अरू बोर्डर इस्युज घटनाहरू यसलाई चाहिँ नि इस्युज भएको घटनाहरू पर्छ।
10 गजाको सामान्य विषय भयो,
अब मैले त्यो प्रधानमन्त्री बालेन शाहज्यूले जुन बोल्दाखेरि भारतले मात्रै होइन नेपालले पनि भन्ने शब्द तपाईँले पक्कै यसैलाई जोड्न खोज्नु होला, जोड्नुहुन्छ पक्कै।
मिचिएको छ भन्नु।
त्यसैले चाहिँ नि अब त्यो चाहिँ तपाईँको के भन्दाखेरि म 2047 सालमा 46-47 सालमा 12 पर्सा रौतहट, मेरो आजभन्दा जम्मै 44 वर्ष अगाडि 12 पर्सा रौतहटमा चाहिँ म सहायक सचिवमा लोकसेवामा प्रथम भएपछि मलाई त्यो दरबन्दी मिलाउने हिसाबमा सरकारले चाहिँ परराष्ट्रमा काजमा पठायो, किन मेरो इच्छा परराष्ट्रमा थियो।
ओके, खटाइयो,
अनि परराष्ट्रले पनि मलाई चाहिँ के भने त्यो चाहिँ बोर्डर डिमार्केसन, सीमा संरक्षण, द्विपक्षीय बोर्डर डिमार्केसनको टोलीको इन्चार्ज नेपालको नेतृत्वको टोलीको पठायो।
नाप जाँच।
त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सिमानाहरूको मतलब चाहिँ नि पिलरहरू छ नि, खम्बाहरू चाहिँ यतापट्टिको जनता सक्रिय छ भने अलिकति उतापट्टिको जाइदिँदो रहेछ।
ओके,
अब प्रधानमन्त्री बालेनजीको भनाइमा है यो जनतालाई थाहा छैन, त्यहाँको लोकल जनतालाई थाहा हुन्छ।
अब म टोलीमै पर्या भएर मलाई थाहा भयो, मलाई सम्झना छ अहिले पनि। अब त यतापट्टिको जनता सक्रिय भन्यो भने उता अलिकति जाँदो रहेछ र पर गएर त्यो चाहिँ पोल गाड्दो रहेछ।
खेत खनजोत गरिदिनेसम्म
अब त्यो नेपालले लिएको भयो। अब उतापट्टिको जनता सक्रिय भयो भने के हुँदो रहेछ, उतापट्टिको चाहिँ नि खम्बा ल्याएर यतापट्टि गाडिदिँदो रहेछ। पहिला चाहिँ नि निर्धारित समयभन्दा एउटा त्यसमा चाहिँ नि मिचेको हुन्छ।
भोग चलनको विषय भयो।
र अर्को 2% कसरी भन्नेमा चाहिँ मैले जोड्दैछु है यो।
ओके ओके
र अर्को चाहिँ नि ठ्याक्कै 2%मै जोड्दैछु। त ठ्याक्कै 2% हुँदैन, किनभने तपाईँको उता लिम्पियाधुरा कालापानीको सबै गर्दा 37,000 हेक्टर हुन्छ।
ओके,
त्यसमा चाहिँ 350 स्क्वायर वर्ग किलोमिटर एरिया, किलोमिटरमा भन्दा त्यति टेन्टेटिभ क्यालकुलेट गर्छन् विज्ञहरू। अब यतापट्टि हाम्रो सुस्तामा चाहिँ तपाईँको झन्डै 14,000 हेक्टर भन्ने क्यालकुलेसन छ।
अतिक्रमित त्यो भयो।
त्यसो भएको हुनाले चाहिँ अब यो त जम्मै गर्दाखेरि 98% भन्नुको अर्थ भारत के चाहन्छ भने मतलब कालापानी र भनौँ न लिम्पियाधुरा सुस्ता बाहेक उता माथि र चाहिँ नि सुस्ता बाहेक अरू हाम्रो नक्सा किसिमको सीमाङ्कन भारतले तयार गरेको छ।
ओके,
ऊ चाहन्छ त्यो चाहिँ नि त्यो उत्तराखण्डमा हाम्रो उतापट्टिको भूभाग पनि परेको चाहिँ सहित नक्सामै चाहिँ नि सही गरिदिउँ गरौँ द्विपक्षीय भन्ने भारतको प्रस्ताव हो। यो धेरै हो ठिक मानिदियोस् भन्ने उसको आकाङ्क्षा, किनभने हामी 1962देखि यहीँ बसिरहेछौँ भन्ने भारतको त्यो आशा छ होइन।
एकतर्फी रूपमा नापेको नापोलाई ठिक मानिदियोस् भन्ने हिसाबले 98%। ओके,
तर नेपालले त आफ्नो भूभाग त छोड्न मिल्दैन होइन, सक्दैन।
हो,
जोसुकै आज हेर्नुहोस् न, कत्रो एउटा सानो वाक्य प्रधानमन्त्रीले बोल्नु हुँदा कत्रो हङ्गामा भइरहेछ अहिले देशमा प्रतिपक्षहरू सहितको भने एउटा चाहिँ यसरी गएको छ तपाईँको यो 2%को हिसाबमा भन्दा एउटा मैले थाहा पाएको तथ्याङ्क एउटा त्यो छ। अर्को तथ्याङ्क म तपाईँलाई दिन्छु, त्यो पनि तपाईँको आज विशेषै मान्छे तपाईँको विशेष कार्यमा म अलि त्यसमा काम गरेकै मान्छे तपाईँले छान्नुभयो।
ठिक छ।
मलाई त भण्डारीजीले फोन गर्नुभयो, तपाईँसँग त पहिलोचोटि भयो वार्ता है। त्यसैले चाहिँ नि त्यहाँ अर्को एउटा के काम माने आधार छ भने 2068 सालमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानवाधिकार समिति थियो। त्यहाँ चाहिँ नि तपाईँको हामी 4 जना मान्छेलाई विज्ञ सदस्यको रूपमा भनेर परिवर्तित सन्दर्भमा नेपालको विदेश नीति भनेर मसौदा गर्न बोलायो। त्यसमा हामी 4 जना मध्ये मुख्य मसौदाको भाग सौभाग्यवश मेरो जिम्मा पर्यो। परेर हामीले झन्डै 3 महिनाभन्दा बढ्ता लगाएर त्यहाँ चाहिँ त्यति एक माने बृहत रूपमा माने विज्ञहरू बोलाएर, संस्थाहरू बोलाएर, मन्त्रालयका निजी क्षेत्र सबै त्यहाँको संस्थागत मान्छेहरू बोलाएको त्यो बृहत चाहिँ नि अनुसन्धानको काम थियो। नेपालको इतिहासमा त्यस्तो अहिलेसम्म अनुसन्धान भएको छैन विदेश नीतिमा। मैले त्यो नीति मसौदा गर्ने सौभाग्य पाएँ मुख्य, र त्यो मतलब चाहिँ नि युनानिमसली सर्वसम्मत रूपबाट सबै विप्लव यो वैद्यजीहरूको सबै माओवादीहरू सबै सहितको मधेसवादी दलहरूले समेत पास गरेको नीति तयार भएको छ। त्यो मेरो किताबको चाहिँ नि भर्खर निस्किएको छ, त्यसको भण्डारीजीलाई थाहा छ, त्यसको चाहिँ नि यो चाहिँ उसमा छ, कन्टेक्स्टमा चाहिँ त्यसमा राखिएको छ।
ओके
त्यसैले चाहिँ त्यो बेलामा गृह मन्त्रालयको, मैले अब भन्न खोजेँ मुख्य कुरो, गृह मन्त्रालयको प्रतिनिधि एकजना परराष्ट्र मतलब गृहको मतलब चाहिँ प्रवक्ता आउनुभयो, शाह थर थियो उहाँको, अगाडिको नाम बिर्सेँ मैले।
ओके
अनि उहाँले के गृहको प्रतिवेदन दिनुभयो हामीलाई भने 560 बिघा जमिन, बिघामा भन्नुभयो है, त्यो विज्ञहरूले क्यालकुलेट गर्नु, 560 बिघा जमिन चाहिँ भारतले हाम्रो मिच्या छ नेपालको, 650 बिघा हामीले भारततिर चाहिँ हाम्रो छ भन्नु। अनि हामीलाई त आश्चर्य भयो, ऊ अहिले जनता आश्चर्य भए जस्तै। गृहको रेकर्डमा त त्यस्तो पो छ, बाहिरको रेकर्डमा 73 ठाउँमा चाहिँ नि यो तपाईँको भारतले चाहिँ अतिक्रमण गरेको छ भनेर चाहिँ अब सबै विज्ञ एउटा किताब छ हाम्रो बुद्धिनारायणजीको होइन, त्यसमा जम्मै उहाँले नै त्यही गर्नुहुन्छ, अरू त्यति सक्रिय भएनन् माने यो सीमाविदहरू। त्यसरी चाहिँ जम्मैले त्यसको आधारबाट बोल्न थाले भने जस्तो अहिले जसरी हङ्गामा भएको छ नि, विज्ञ पनि हाम्रो कमी भयो क्या। राज्यको आँकडा जनतामा पुगेन, अहिले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्ने र भाषा जुन प्रयोग भएको छ त्यो त सामान्य भाषा थियो।
राज्यको। तर उहाँले भन्नुभयो नि म प्रधानमन्त्री भएपछि त उहाँलाई पनि कसैलाई पनि थाहा थिएन, हामी पनि त्यत्रो चाहिँ नि गृह मन्त्रालयको त्यो प्रतिवेदन त्यहाँ आउँदाखेरि त हामी नै छक्क पऱ्यौँ।
सर, यसमा एउटा विषय क्लियर गरौँ है। जस्तो भारतले लिपुलेकमा जसरी सैनिक क्याम्पहरू राखेर हाम्रो भूमि मिचेको छ, त्यसलाई विवादित बनाइएको छ, त्यो मिचाहा प्रवृत्ति एउटा, र अर्को हाम्रो 10 गजामा देखिएको जो यहाँले अनुभव गर्नुभएको एउटा समस्या स्थलगत रूपमा, ती दुई समस्या एउटै हुन्?
होइन, 10 गजाको समस्या चाहिँ के हो भने तपाईँको मैले भने नि त्यहाँको नागरिक जतापछि सक्रिय हुन्छ उसले मिच्दो रहेछ।
भोग चलनको विषय जस्तो भयो
यता नेपालतिरका सक्रिय नागरिक हुन जाने भए अलिकति मिचेर उता जान्छन्, उता भारततिरका चाहिँ सक्रिय भयो भने अलि यता आउँछन्।
जो हामीले
त्यसैले त्यो चाहिँ सामान्य चाहिँ हो। अहिले प्रधानमन्त्रीलाई यसरी लखेट्नुपर्ने विषय नै होइन यो।
650 बिघा जो हामीले भारतको प्रयोग गरौँ भन्ने छ नि, 650 बिघा हामीले जो प्रयोग गरौँ भन्ने छ नि, त्यो चाहिँ त्यसलाई प्रयोग गरेको भन्न मिल्छ कि मिचेको भन्न मिल्छ?
त्यो 2068को डाटा है गृह मन्त्रालय, अब अहिले के छ मलाई थाहा छैन, तर 73 सालमा कान्तिपुरमा एउटा मतलब लेख समाचार निस्केको थियो, मैले सम्झेको।
ओके ओके ओके, त्यही आँकडाको मेजरमेन्ट छ
यति धेरै ठाउँमा चाहिँ यसरी दुवैतिरबाट मतलब चाहिँ नि उताको यताको उता भनौँ न, त्यही मतलब मिचिएकै नभन्नु शब्द नभन्यो भने नि यताको उता उताको यता परेको चाहिँ नि अवस्था छ भनेर मलाई एउटा 73 कि 71 सालको कान्तिपुरको चाहिँ नि समाचार मलाई सम्झना छ। त्यसले डाटै दिएर छापेको थियो, अहिले सामाजिक सञ्जालमा पनि आएको छ। त्यसैले चाहिँ तपाईँले भन्नुभएको विषय जुन 10 गजाको र यतापट्टिको यो चाहिँ नि यो पोलहरू खम्बाहरू सार्ने र लिपियाधुरा कालापानीको र चाहिँ नि सुस्ताको विषय अलग अलग हो।
लिपुलेकको सुस्ताको। ओके
सुस्ताको प्राकृतिक माने सीमाङ्कन नदीको कारणले बहावको कारणले यता र उता हुन्छ। ऊ राजनीति यो चाहिँ कालापानी राजनीतिक कारणले भएको।
ओके, कहिले तपाईँले त्यो सीमामा जाँदाखेरि, अब यहाँको अनुभव नै मैले सुने, त्यो सीमामा जाँदाखेरि कहिल्यै तपाईँले त्यो भोग चलनको विषय एउटा भयो तपाईँले भनिहाल्नुभयो, लिपुलेक जसरी भारतले मिचेको छ त्यसरी नेपालले कुनै ठाउँमा सीमा मिचेको तथ्य भेट्टाउनु भयो?
हजुर, त्यो त थाहा छ, त्यो त छैन, त्यो छ लिपुलेख राजनीतिक कारणले मिचेको छ। त्यो लिपुलेख लिपियाधुरा र कालापानी चाहिँ राजनीतिक कारणले मिचिएको हो।
नेपालले त्यसरी छैन।
त्यो नेपालले कहीँ राजनीतिक कारणले मिचेको छैन, तर व्यावहारिक कारणले खम्बा र 10 गजा र चाहिँ नि आवश्यकताको सिद्धान्त, त्यसको आधारबाट होइन, त्यसको आधारबाट हामीले पनि उताको जमिन यता परेको दृष्टान्तहरूको डाटा गृह मन्त्रालयले मलाई दिएको थियो।
ओके
अब अहिले अलिकति जोडौँ है, अहिले प्रधानमन्त्रीज्यूलाई म प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको त्यही कारण हो।
ओके,
गृहले डाटा दियो, पहिला त यो त हामी सर्वसाधारणमा त थाहा छैन, तर नेपालले जमिन मिच्याएको छ भन्ने त सर्वसाधारण त त्यत्रो लिपियाधुरा कालापानी खाइरहेछ, भारतको जमिन नै होइन, त्यहाँ आएर चाहिँ नि सेना राखिरहेछ, मान्छे नेपाली जान दिँदैन, नेपाली सैन्य जान दिँदैन, त्यो पस्न दिँदैन, उतापट्टि गइरहेछ भनेपछि त जनताले त त्यो यतापट्टिको कुरो त बुझ्दैन।
कुट छ एसएसपीले
त्यो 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 चाहिँ जतिखेर पनि त्यो सम्झेर भने हो।
यो एकदम एकदम ओके,
त्यस कारणले म यो तपाईँको प्रसिद्ध आज मतलब विशेष सन्दर्भको कार्यक्रममा म के भन्नु, प्रधानमन्त्रीले यस विषयमा चाहिँ नि माफ माग्नु हुँदैन, पर्दैन, र यो चाहिँ नि यो स्वाभाविक चाहिँ नि प्रक्रिया हो।
एकदमै यो कन्फ्लिक्ट पनि भएको हुनाले ठ्याक्क विषय उठाइदिइहाल्नुभयो एकदम यो कन्फ्लिक्टको रूपमा, किनभने संसद पनि अवरोध भइरहेको स्थितिमा अघि हामीले एकदम यो शाब्दिक रूपमै चर्चा गऱ्यौँ कि नेपालले भोगचलन गरेको हो, नेपालीहरूले भोगचलन गरेका हुन्, नेपाल सरकारले आधिकारिक रूपमा त्यो भोगचलन गरेको पनि होइन, नेपालीहरूले व्यवहारिक रूपमा भोगचलन गरेका हुन्।
यो कन्फ्लिक्ट ल भन्नु।
त्यो विषयलाई नेपालले पनि मिचेको रहेछ मैले थाहा पाएँ भनेर प्रधानमन्त्रीले जो भन्नुभयो नि, त्यो सामान्य शब्द थियो संसदको सार्वभौम संसदबाट,
होइन, त्यो मलाई लाग्छ त्यो गृह मन्त्रालयकै चाहिँ नि डाटा उहाँलाई त्यो फिडब्याक भयो भने भिन्नै विषय त अब हाम्रो कहिले यता कहिले उता पर्ने अरू शब्द राखेर त्यही भएर त युवा प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले सिधै भनिदिनु भयो भारतले होइन हाम्रोतिरबाट पनि उतापट्टि भएको छ भनिदिनु भएको छ भन्नुभयो।
तर भन्ने विषयमा उहाँ चिप्लिनु भयो त्यसो भए मिचिएको छ,
तर चाहिँ नि जुन किसिमको अहिले संसदमा फ्लाइङ एट्याक भयो त्यो चाहिँ लाजमर्दो कुरा भयो नेपालको इतिहासमा।
त्यो त अर्को कोणमा थियो फेरि त्यो
यो त्यो विषय होइन। तपाईँ प्रतिपक्ष कमजोर देखेँ मैले, आमै म क्षमा पाऊँ है, म त्यही प्रतिपक्षबाट चाहिँ नि हुर्केको मान्छे हुँ है, राजनीतिक रूपले प्राथमिक रूपले म अहिले भनौँ न अहिलेको जीवनसम्म, तर जुन विषयगतमा प्रतिपक्षको अडान हुनुपर्थ्यो नि त्यो देखिएन कि अब प्रधानमन्त्री आउनु भएन भनेन, के नि पाउँ कनिका बिकाउँ जस्तो भयो। कमजोर मतलब चाहिँ नि तरिकाको कमजोर बुँदामा बलियो ढङ्गले प्रस्तुत भयो क्या। अब तपाईँको अहिले यो दुइटै विषय पहिला आउनुभयो, आएर बोल्नुभयो, फेरि के न्यु पाउँ, एउटा नेपाली उखान छ नि, कनिका बिकाउँ भनेर। अरूमा गर्नुहोस् न, नीतिमा आक्रमण गर्नुहोस्। कम्युनिस्ट पार्टीको प्रतिपक्षले खै मजदुरको हित, भूमि सुधारमा तपाईँले चाहिँ यसरी राजा महेन्द्रको जति भए पनि भूमि सुधार, भूमि चाहिँ सुधार गर भनेर भन्नुहोस्, सुकुम्बासीको चाहिँ माने उसमा चाहिँ तपाईँहरू लाग्नुहोस्, अथवा यता पुँजीवादी दृष्टिकोण राख्ने प्रतिपक्षको साथीहरूले भने त्यो एउटा नीति र कार्यक्रममा चाहिँ नि त्यो ठुलो अडान लिनुपर्छ क्या प्रतिपक्ष भनेको। अब सानो, अब अलि एक किसिमले
किन प्रधानमन्त्री जिम्मेवार हुनु हुँदैन थियो?
प्रधानमन्त्री जिम्मेवार हुनुपर्छ, तर जुन रूपले प्रतिपक्ष आयो नि त्यो त उहाँले म फेरि पनि आएर म प्रष्टीकरण दिन्छु त भनिसक्नु भएको
ए हो, त्यसो भन्नुभयो।
थियो। मैले त्यो सुनेको छु।
भोलिपल्ट प्रवक्ताले चाहिँ त्यसो भन्नुभयो
उहाँले चाहिँ भन्नुभयो, उहाँले भनेकै कुरा सत्य हो, सत्य नै हो नि त, त्यो सत्य नै हो। त्यसो भनेर के भन्दाखेरि त्यो थाहा नभएको के जनतालाई। मैले त दुइटै उदाहरण दिएँ नि, मैले तपाईँले 10 गजाको उदाहरण पनि दिएँ, गृह मन्त्रालयको प्रवक्ताले चाहिँ नि हामीलाई दिनुभएको, अब पछाडि के भएको छ मलाई थाहा छैन है, थाहा पाएको कुरा गर्नु पर्यो। मलाई भने म हामीलाई दिनुभएको प्रतिवेदन अहिले अन्त त्यतिखेर अहिले संसदमा त्यो डाटा चाहिँ जीवित छ, भिडियो जीवित छ है, तर त्यसमा चाहिँ त्यो प्रतिवेदन पनि जीवित छ। हामीले लेखेको यो चाहिँ नि सीमा के भनेको छ कुटनीतिमा, यसलाई चाहिँ रेगुलेटै गर्नुपर्छ सीमा, अन्ततोगत्वा गएर हाम्रो पूर्वाधार दुवैतिरको पूर्वाधार निर्माण गरिसकेपछि सीमा भारतको सुरक्षा भन्छ, भारतको सुरक्षाको लागि पनि बन्दै गर्नुपर्छ र हामीसँग चाहिँ नि सिमाना चाहिँ पछि गएर रेगुलेट गरेर अन्तिममा चाहिँ आफ्नो आफ्नो सिमाना चाहिँ छुट्याउनुपर्छ भनेर त्यो प्रतिवेदनमा परेको छ। त्यो अहिलेसम्मको विस्तृत अध्ययन भएको प्रतिवेदन हो। त्यसो भएको त्यो बेलामा थाहा पाएको कुरा मैले भनेको हो। अब अहिले झ्वाट्ट हेर्दाखेरि चाहिँ अब त्यो जम्मै त्यो लिपुलेख कालापानीको रिस जनतामा पीडा छ, त्यो प्रधानमन्त्रीले लाई चाहिँ नि उच्छ्वास पोखिएको मात्रै हो।
ओके, मैले यो विषयलाई अब लगभग लगभग बिट मारेँ। अहिले सायद स्थिर सरकार बनेकाले पनि हुनुपर्छ, अरू केही कारण छ भने यहाँले भन्नुहोला। नेपालमा शक्ति राष्ट्रहरूको भ्रमणदेखि लिएर चासो बढ्ने विषय त्यो स्वाभाविक रूपमा नयाँ सरकार बन्दा हुन्थ्यो नै, तर यसपटक अलिक बढी हो कि भन्ने जस्तो देखिएको छ। त्यसका अरू कारणहरू केही छन्?
यसमा त छ नि त हाम्रो एउटा ट्राइपार्टाइट भने स्ट्राटेजिक पोइन्ट भन्छ, त्रिपक्षीय रणनीतिक बिन्दु अहिले देखिएको यो त सबैलाई थाहा छ नि। एमसिसी मतलब छ नि यो भनौँ न लगायत अरू अमेरिकासँगको सम्बन्ध र त्यसलाई स्वीकार गर्दाखेरिको समय होइन। र त्यसपछि अब खास गरिकन अहिले अमेरिकामा राष्ट्रपति ट्रम्प शक्तिमा आउनु भएपछि त्यो एउटा चलायमान चाहिँ नि यो भनौँ न एक किसिमको हैकमवाद जस्तो अरू स्वतन्त्र राष्ट्रहरूकै राष्ट्रपतिहरू अमेरिकी जेलमा छन् होइन, निकारागुवा होइन, यस्तै अब यता क्युबा पनि थरर भएर बसिरहेछ, क्यानाडालाई नै त्यत्रो धम्की गयो त्यो आफ्नै पार्टनर होइन, उतापट्टि गएर ग्रिनल्यान्ड तपाईँको त्यस्तो भइरहेछ।
भेनेजुएलाका
अझ अब इरानमा त देखिहाल्नुभयो, एउटा हजारौँ वर्ष चाहिँ नि पुरानो सभ्यता भएको देश ध्वस्त भयो, त्यस्तै गरी इराक ध्वस्त भयो, त को भएन, अफगानिस्तान ध्वस्त भयो होइन र होइन। तपाईँको त्यसपछि लिबिया, कर्नल कदाफी एउटा मतलब उसको राष्ट्रको लागि त ऊ एउटा महान नेता थियो। यता फेरि त्यो वेपन्स अफ मास डिस्ट्रक्सन त रहेनछ त सद्दाम हुसेनसँग पनि। अब यो अहिले त 8-10 वर्ष भयो यतापट्टिको अन्तर्राष्ट्रिय जुन बहाव छ नि राजनीतिक शास्त्रको र अन्तर्राष्ट्रिय सम्बन्धको र खास गरिकन एक ध्रुवीय विश्व भइसकेपछि पनि सन् 1991 पछि माने सोभियत सङ्घको ढलिसकेपछि चाहिँ त शान्ति होला विश्वमा भन्ने हामीले सोचेका थियौँ, तर त्यतिखेर त्यस्तो हुन सकेन। किन तपाईँको अफ्रिकामा मात्रै पनि मतलब के भन्छ नि इन्ट्रा स्टेट कन्फ्लिक्ट भन्छ, राष्ट्रबिचकै विभिन्न पार्टीहरूको जुन कन्फ्लिक्ट, जस्तो अब सोभियत सङ्घ ढलेपछिको जुन एउटा होइन त्यो 13 राष्ट्रहरूको चाहिँ भित्रै पनि द्वन्द्व, अब भनौँ युक्रेन र रसियाको लडाइँ त त्यही नै हो है।
राज्य राज्य बिचको जस्तो
अनि त्यसो भएको हुनाले अहिले चाहिँ नि मिडल इस्टको लडाइँ पनि त्यही भयो। त्यसो भएको हुनाले यो सबै अन्तर्राष्ट्रिय परिस्थिति बुझेपछि अब हामीसँग दुईवटा फ्याक्टर छ, चाइना फ्याक्टर। अब चाइनाले आफ्नो विदेश नीति अब चाइनामा कहिले पनि अन्तर्राष्ट्रिय रूपमा हस्तक्षेप गरेको अहिलेसम्म देखिएको छैन होइन।
छैन, उसलाई मतलब पनि छैन, उसको इन्ट्रेस्ट भन्दा बाहेक।
उसले विकास साझेदारीमा हामी गरौँ भने चाहिँ यसो भन्छ नि, के भन्छ यो चाहिँ नि दक्षिण ध्रुवीय चाहिँ नि दक्षिण दक्षिण कोअपरेसनको नेतृत्व एक किसिमले चाइनाले त्यसरी गर्न खोजिरहेछ।
तर अमेरिकाले चाहिँ अलि राष्ट्रपति ट्रम्पले चाहिँ अलि चाहिँ नि सक्रिय रूपमा के भने जब चाइनालाई माने हेर्ने कताबाट बाटो, त्यही इन्डियालाई, इन्डिया पनि क्वाडमा गइसक्यो।
त्यो दुई सैनिकदेखि लिएर 3 जना उच्च अधिकारीहरूको जो अमेरिकीहरूको भ्रमण यो बिचमा भएको छ, त्यसको तात्पर्य, त्यसको कारण चाहिँ त्यही नै हो।
अनि त्यसको तात्पर्य यही नै हो कि मतलब सक्रिय छ नेपालमा, चाहे अमेरिका भन्ने बुझ्नु पर्यो। भर्खर सहायक मन्त्री आउनु भएको छ, फेरि उपविदेश मन्त्री नै आइसक्नुभयो होइन, डेपुटी नै आइसक्नुभयो होइन।
जति मान्छे आए पनि नआए पनि सक्रिय छ।
त्यसो भएको हुनाले त्यसको अर्थ के छ भने सक्रिय छ। यो चाहिँ नि एउटा हाम्रो रणनीतिक बिन्दु नेपालको भएको हुनाले खास गरी चाइना फ्याक्टर र चाहिँ इन्डिया फ्याक्टर। अब चाहिँ नि इन्डियासँग खुला सिमानाको कारणले अब बढी चाहिँ आवजात हुने भयो, संस्कृति परम्परा रीतिरिवाज वेशभूषा बढी भयो, उता उत्तरतिरको चाइनासँग भयो। र चाइना सेन्सिटिभ किन छ भने तपाईँलाई सबैलाई थाहा छ, तर टिबेट फ्याक्टरले गर्दा होइन चाइना चाहिँ सेन्सिटिभ छ,
अहिले जस्तो सर तीन देशको विभिन्न भ्रमण भइरहँदाखेरि एक देशबाट अर्को देश सशङ्कित भए जस्तो परराष्ट्र मन्त्रालयमा त यो अमेरिकी केही पदाधिकारीहरू आउँदाखेरि चीनबाट पनि त्यस्ता पदाधिकारीहरू गएर परराष्ट्र मन्त्रालयमा लगत्तै भेट्न गएको भन्ने विषय आइरहेछन्।
लगत्तै आइहाल्ने।
एक देशबाट अर्को देश किन सशङ्कित भइरहेछ र संसदमै भने जस्तो इतिहासकै कमजोर अवस्थामा विदेश सम्बन्ध छ भने तापनि त्यति नभए तापनि कम्तीमा आश्वस्त नेपालले पार्न नसकेको हो।
होइन, अहिले त नेपालको विदेश सम्बन्ध इतिहासकै सबभन्दा बलियो राजा महेन्द्रको पछि भएको छ। किनभने यो युवाहरूको सरकारले किन परम्परागत शब्दहरू उसले लिएको छैन, उसले के भनेको छ म्युचुअल इन्ट्रेस्ट, हाम्रो विदेश नीतिमा द्विपक्षीय सम्बन्ध, यो चाहिँ नि बरु चाहिँ द्विपक्षीय चाहिँ नि हितको लागि एक अर्काको सम्मान गरेर र सबै मित्र राष्ट्रहरूसँग मतलब मैले लेखेको विदेश नीतिमा त त्यो पहिला 68 सालमा पास भएकोमा त हाम्रो यो के भन्छ यो बिरालो बाँध्ने चाहिँ नि असंलग्न भन्ने शब्द छ नि कागजमा, त्यो शब्द पनि बिरालो बाँध्ने मात्रै हो कि त्यो व्यवहारमा होइन नि त।
ए
कहाँ प्रथम विश्वयुद्धमा त्यत्रो लाखौँ, दोस्रो विश्वयुद्ध प्रथम र दोस्रो गरेर 2 लाख मान्छे नेपालीहरूले ज्यान अर्काको झन्डाको मुनि बसेर गुमाएको छ ब्रिटिस।
किन तपाईँ यो भन्दै हुनुहुन्छ कि असंलग्नताबाट हामी बाहिर निस्किनुपर्छ?
अनि हाम्रो असंलग्न हामी चाहिँ के भने व्यवहारमा छैनौँ। अब अझै पनि हाम्रो 1947मा गोर्खा भर्ती केन्द्रका त्रिपक्षीय छ होइन। अब भारतीय फौज झन्डै 1 लाख होला, अघि तपाईँको अब भारतमा केही गोलमाल भयो भने भन्ने त्यो पनि हुनसक्छ, मनमा त होला नि त, भारतमा नि 1 लाख फौज त झन्डै अझै बाँकी छ होइन हाम्रो गोर्खा सैन्य। अब त्यो सबै कारणलेहरू गर्दा चाहिँ तपाईँको प्रश्नमा ट्याक्क सारांशमा भन्नुपर्दा त्यहाँ त्रिपक्षीय मतलब चाहिँ नि संयोग चाहिँ एकले अर्काको प्रभाव बढी नपरोस् भन्ने मित्र राष्ट्रहरू चाहनुहुन्छ। तर हामीले चाहिँ अहिले के गर्नुपर्छ भने त्यसलाई सन्तुलित गरेर हामीले आफ्नो राष्ट्रिय हितमा ढाल्नुपर्छ। जस्तो चाइनामा बिआरआई कम भएको छ, आज म एउटा चाइनाको कार्यक्रम छोडेर तपाईँको अन्तर्वार्ता दिन आएको, त्यहाँ यही सम्बन्धीमा बोल्नेवाला थिएँ। यो अब यो तपाईँको लाखौँले हेर्ने हुने भयो।
के त्यो जस्तो अमेरिकाको एउटा कङ्ग्रेसनल रिसर्चको एउटा पेपरमा पनि नेपालले एकदमै सन्तुलित र नयाँ खालको कूटनीति हामी अपनाउँछौँ भनेर भनेको छ, तर त्यसको परीक्षा चाहिँ हामी कहाँनिर लिन्छौँ भने एमसिसीको पैसा कुनै पनि हालतमा रोकिँदैन, बिआरआई कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हाम्रो नजर हुन्छ भनेर एउटा रिपोर्ट प्रकाशित गरेको थियो।
होइन, त्यो पनि तपाईँ
बिआरआईको टुङ्गो लागेको छैन, यो सरकारले के गर्ने भनेर ठ्याक्कै भनेको छैन, के गर्ने त्यो सन्दर्भमा?
यसो छ नि, अब 2024मा केपी ओली जानुभयो जाँदाखेरि गरेको 10वटा प्रोजेक्टहरू यो बिआरआईमा अवघोषित भएको छ।
थियो
त्यसमध्येमा भर्खरै यो महिनाभित्र अब पेस हुन्छ, मैले थाहा पाएको चाहिँ यो तपाईँको झिलुङ भन्छ नि, केरङ रसुवागढी काठमाडौँको चाहिँ सबभन्दा ठुलो प्रोजेक्ट त त्यही नै हो।
काठमाडौँ रक्सौल
अरू 9वटा साना साना प्रोजेक्टहरू छन्, साना साना तर महत्त्वपूर्ण प्रोजेक्ट। त्यो बिआरआई ढिलो भएकै हो। त्यो ढिलो भएको कारणले चाहिँ किन तपाईँको सिपेक चाइना पाकिस्तान इकोनोमिक कोरिडोरमा झन्डै 65 अर्ब डलरको छ, तपाईँको बङ्गलादेशमा झन्डै 27 अर्ब डलर भइसक्यो, श्रीलङ्कामा 5 अर्ब डलर छ आफ्नो देश अनुसारले भनौँ न। अब हाम्रो नेपालमा मैले चाहिँ परिकल्पना गरेको 16 अर्ब डलरको थियो, त्यो चाहिँ ल्याउनु पर्छ र सकिन्छ बिआरआई मार्फत भन्ने मैले त्यतिखेर धेरै लेखहरू पनि लेखेँ।
यो सरकारले अघि बढाउनु पर्यो।
त्यो अब त्यसैले अब यो अगाडि बढाउनु पर्ने कुराहरूमा तपाईँको चाहिँ के छ, छट्ट छोटकरीमा भन्नुपर्दा तपाईँको यो प्रश्नको चाहिँ के भने त्रिपक्षीय सम्बन्ध भए तापनि चाइनाले टिबेट फ्याक्टरबाट अमेरिकासँग लडाइँ गर्दैन।
ओके,
उसलाई थाहा छ हिमालयन कोरिडोर होइन, भारतसँग पनि त्यस्तै छ, म्याकमोहन लाइन र तपाईँको यतापट्टि लाइन अफ एक्चुअल कन्ट्रोलमा के अरे अक्साई चिनहरूको सबै त चलिआएकै सम्बन्ध छ, तर उनीहरूको 1 अर्ब 25 करोडभन्दा डलरको चाहिँ 1 अर्ब 25 करोड डलरको त व्यापार हुन्छ भारतको र चाइनाको बिचमा। ल कुरा गर्नुहोस् त। त्यसरी चाहिँ के भने अब भनेको ट्रेड, टुरिज्म, ट्रान्सपोर्ट, पर्यटन, यातायात होइन, कम्युनिकेसन, त्यसको आधारबाट हुनुपर्ने भएको हुनाले चाइनाले टिबेट फ्याक्टरबाट नेपालबाट चाहिँ नि त्यो गएर घुसपेट होला भन्ने खालकोमा अमेरिकालेसँग लडाइँ टिबेटमा गर्नु पर्दैन। तर अमेरिकासँगै प्रतिस्पर्धा हुने भनेको अस्ति उसको बारेमा नि त भन्नुभयो नि त, ट्रम्पको चाहिँ चाइना भिजिटमा तपाईँले याद गर्नुभयो भएन, सी जिनपिङले भन्नुभयो नि ताइवान चाहिँ तपाईँहरूको नबोल्नुहोस्, ताइवानको बारेमा भयो भने चाहिँ हामी कुनै हालतमा चाहिँ त्यो रहँदैन, हाम्रो सम्बन्ध रहँदैन भने त टिबेट त भन्नु भएन।
सम्बन्ध रहँदैन भनेर
तर भए पनि हामी नेपाललाई चाहिँ त्यो फ्याक्टर इम्पोर्टेन्ट छ र यो त्रिपक्षीय चाहिँ जुन सम्बन्ध छ सरकारले यसलाई अत्यन्त सन्तुलित रूपमा यसबाट आफ्नो देशलाई फाइदा हुने बिआरआई पनि अब लागू गर्ने, त्यो पहिलो त रेललाई प्राथमिकता, यो तपाईँको महत्त्वपूर्ण कार्यक्रम भयो हुनाले मेरो चाहिँ के छ भने मैले 20-40वटा जतिवटा आर्टिकल नेपाल चाइनामा लेखेको छु, मतलब एसिया पेसिफिक डेली र त्यहाँ चाइनाकोबाट पनि पब्लिस भएको छ। त्यसको आधारबाट चाहिँ म के भन्छु भने यो चाहिँ अहिलेको त्यो रेलको आवश्यकता छ र भारतकोबाट पनि तपाईँको चाहिँ यो एउटा यो वाराणसी काठमाडौँ जोड्ने जुन चाहिँ रक्सौल भएर रेल दुइटैतिर ब्यालेन्स गरेर पहिलो प्राथमिकता रेलबाट चाहिँ जोडेपछि पर्यटन, व्यापार त्यो सबै चाहिँ नि हाम्रो चाहिँ देशको वस्तुहरू उता जान पाउँछ, पर्यटकहरू यता आउन पाउँछ।
रक्सौल काठमाडौँ। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
कुरा त अझ धेरै बोल्न मन थियो, अब समय सिद्धिएको हुनाले आज म तपाईँसँग त पहिलोचोटि वार्ता गर्न पाएँ र फेरि योहो टेलिभिजनमा मौका दिनुभयो, म त्यसको लागि धन्यवाद।
हस्, डाक्टर विष्णुहरि नेपाल, उहाँसँग मैले रवि लामिछानेको भारत भ्रमणको सन्दर्भ र अरू केही उठेका प्रश्न र जिज्ञासाहरू सम्बोधन गराउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।